हेलो एभ्रिवान, नमस्ते। स्मार्ट स्यान्डीको नयाँ इनडिजाइन ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यो ट्युटोरियलमा तपाईहरुलाई डकुमेन्ट सेटअप कसरी गर्ने, यदि पहिला भइरहेको साइजलाई चेन्ज गर्नु पर्यो डकुमेन्ट बनाइसकेपछि त्यो डकुमेन्ट साइज जस्तो कि A4 लाई लेटर, लेटरलाई A4 कसरी बनाउने र ब्लिड र स्लग भन्दा पनि स्पेसली ब्लिडतिर जाउँ। आज ब्लिड के हो, कसरी काम गरिन्छ, त्यो कसरी मिलाउने त्यो चिज देखाउन गइरहेको छु। त्यसको लागि सुरुमा हामी फाइलमा गएर, फाइलमा गइसकेपछि हामी डकुमेन्ट सेटअप भन्ने अप्सन हुन्छ, त्यहाँ गइन्छ। जस्तो कि अरूमा माइक्रोसफ्टको प्रडक्टमा पेज सेटअप भने जस्तै यसमा डकुमेन्ट सेटअप हुन्छ। अनि यहाँ आइसकेपछि हामीले हाम्रो व्हाइट चेन्ज गर्नु मिल्यो, साइज चेन्ज गर्नु मिल्यो एज पर our choice. अनि अब ब्लिड छ, जस्तो कि मानौँ अहिले यहाँ ब्लिड 0 छ। म ब्लिड भनेको जुन प्रिन्ट हुने भन्दा बाहिरको मार्जिनलाई ब्लिड भन्ने बुझिन्छ, जुन चाहिँ प्रिन्ट हुँदैन। अब ब्लिड यसमा किन आवश्यक छ भन्दाखेरि जस्तो कि हाम्रो छापाखानाहरूमा प्रिन्ट गर्ने ठाउँमा हामीले जे चिज प्रिन्ट गर्नलाई पठाउँछौँ नि, उनीहरूको चाहिँ के हुन्छ भन्दा ब्लिड भनेको काट्नलाई छुट्याएर राखेको ठाउँ हुन्छ। त्यही भएर उनीहरूले सर्टेन ब्लिड राखिदिनु भनेर डिमान्ड गरेको हुन्छ। त्यो मात्र नभइकन जस्तो कि अब म अफसेट प्रेस हो, मैले केही चिजहरू ब्रोसरहरू टन्न बिलहरू टन्न बनाएको बनाइ गरेर प्रिन्ट गर्ने ठाउँमा पठाउनु पऱ्यो भने म आफै गएर इन्डिभिजुअल डकुमेन्ट यति यति पिस प्रिन्ट गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्दिनँ। म के गर्छु, ब्लिड डिफाइन गर्छु। जस्तो कि जनरल सानोतिनो कामको लागि 3 to 5 mm चाहिँ हामीले के गरिन्छ भन्दाखेरि ब्लिड छोडिन्छ। यदि त्योभन्दा ठुलो केसीमा काम गर्नु छ भने छापाखानासँग कन्सल्ट गरेर उनीहरूले कति ब्लिड छोड्ने भन्छ त्यो अनुसारको ब्लिड छोडेर हामीले एभाइलेबल गराउँछौँ। अब जुन यो बाहिर यो चाहिँ भित्रको यो मार्जिन भयो, हाम्रो डकुमेन्टको मार्जिन भयो, यो छ पेज बोर्डर, यहाँसम्म प्रिन्ट हुन्छ। यो कालो देख्नु भएको छ नि, यहाँसम्म प्रिन्ट हुन्छ। यो बाहिरको चाहिँ ब्लिड हो। अब भनेको यहाँदेखि यहाँभित्र हामीले चाहिए केही लेख्नु पर्यो भने लेख्न पाइयो, अथवा यो पेजबाट उनीहरूले काट्ने बेलामा चाहिँ यहाँबाट उनीहरूले पेज काट्छ है। अनि अब के हुन्छ भन्दाखेरि जस्तो कि मानौँ मैले एउटा टेक्स्ट बक्स बनाएँ फुल पेजको, एकछिन है, यो ठ्याक्क मिल्ला नमिल्ला don't mind है, जस्ट कन्सेप्ट बुझ्नुहोस्। जस्तो कि मैले के गरेँ, त्यो येल्लो सेटअप गरेँ। अब के छ, अब प्रिन्ट गर्ने ठाउँमा प्रिन्ट गरिसकेपछि टेक्स्ट लेख्नु मन लाग्यो भने यहाँ मैले टेक्स्ट बक्स बनाएँ, hello this is test, okay. Hello this is test. ल अब यो चाहिँ के भयो भन्दा मानौ यो हाम्रो बुकको फर्स्ट कभर भयो। अरू के के राख्ने कसरी राख्ने तपाईँले मिलाउने। अब बुकको फर्स्ट कभर भइसकेपछि के हुन्छ भन्दा अब यो भ्यूमा हेरौँ डब्लु है, अथवा हामीले यहाँबाट चेन्ज गर्नु मिल्छ नर्मल भ्यू र प्रिन्ट प्रिभ्यू। अब के बुझ्नु भन्दाखेरि प्रिन्ट गरिसकेपछि काट्ने बेलामा मान्छेले के गर्छ, ठ्याक्क यो साइडबाट काट्नुपर्छ है। यो साइडबाट काट्दाखेरि जस्तो अहिले पेज बोर्डर ब्ल्याक छ, पेज बोर्डर नन गर्नु पनि मिल्छ होइन। अनि त्यो गरिसकेपछि अब के हुन्छ भन्दाखेरि हामीले यो डब्लु गरेर म यो भ्यूमा गएँ। अब जस्तो कि हामीले मार्जिन राखेर अथवा अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो किताबको एउटा कभर भयो। यदि त्यो मान्छे काट्ने बेलामा कहिलेकाहीँ के हुन्छ भन्दा प्रेसको काम देख्नुहुन्छ, ठ्याक्क भनेकै लाइनबाट भनेकै ठाउँबाट काटिँदैन, हामीले त्यो प्रेसको मिस्टेकहरू धेरै देखिरहेको हुन्छ होइन। अब यो केसमा के हुन्छ भन्दा यदि व्हाइट पेपरमा प्रिन्ट गरिरहेको छ भने यसरी मार्जिन छोटियो भने उसले यदि यहीँबाट कट गरेन, उसले यता यता कतैबाट कट गर्यो भने पनि खासै नोटिस हुँदैन, किन भन्दाखेरि साइडमा मार्जिन व्हाइटै छ क्या। अब यदि मानौँ अहिलेको जस्तो हाम्रोसँग फुल व्हाइट यो पेज छ, तर उनीहरूले काट्ने बेलामा यदि केही बाइचान्स केही मिस्टेक भएर अलिकति थोरै यताबाट आयो भने के हुन्छ, पहेँलोको साइडमा सेतो काटे जस्तो देखिन्छ कि। त्यो भएको हुनाले हामीले यो चाहिँ यो मिलाउने बेलामा एक त प्रेससँग राम्रो कन्सल्ट गरेर अब यहाँ कति मार्जिन छोड्ने अथवा यसरी छोडिदिउँ, यसरी छोडिदिउँ के भयो, साइडमा अलिअलि मार्जिन छोडाए जस्तो देखिन्छ। यदि होइन भने लाइट कलर कुनै नोटिस नहुने खाले कलर राखेर चाहिँ त्यो सेटअप गर्नुपर्छ। अब ब्लिडको काम त्यति नै हो होइन। अनि त्यसपछि अथवा अब यदि काट्ने ठाउँ स्योर छैन, अटोमेटेड मेसेज छैन, त्यस्तो प्रब्लम छ भने हामी के गर्न सकिन्छ, सिम्पली यो फालिदियो, प्लेन व्हाइट ब्याकग्राउन्डमा छोडिदियो भने पनि के हुन्छ, अरू टेक्स्टहरू ग्राफिक्स के के राख्नु, ब्याकग्राउन्ड व्हाइट भयो भने उनीहरूले काट्दाखेरि अलिकति छड्के दायाँ बायाँ भयो भने पनि खासै फरक पर्दैन, मान्छेहरूले नोटिस गर्दैनन् होइन। Okay, that's it for this video. Thank you for watching Smart Sandy and please subscribe for more upcoming tutorials.